विक्रम सम्वत 2083 सालमा सक्रान्तिको फल के कस्तो रहेको छ, यानि मेख विखुवतको फल कहाँ रहेको छ र तपाईको नक्षत्र कसमा परेको छ त? तपाईको हातमा परे भने अथवा तपाईको मुखमा परेको छ भने पाण्डित्य, हृदयमा परेको छ भने धनागमन, दक्ष करे अथवा बायाँ हातमा परेको छ भने स्त्री लाभ र साथसाथै दायाँ हातमा रहेको छ भने स्त्री लाभ, बायाँ हातमा रहेको छ भने भक्ष्यम, दक्षपात अथवा दायाँ पाउमा परेको छ भने भ्रमण हुन्छ भने बाउँ पातमा परेको छ भने कष्ट हुन्छ भनेर बताइएको छ। र तपाईको जन्मको नक्षत्र अनुसार कुन नक्षत्रमा तपाईको जन्म भएको हो सोही कुरालाई यहाँ मध्यनजर गरेर हामीले जुन यो विक्रम सम्वत 2083 सालको सक्रान्ती फल के कस्तो रहेको छ। सक्रान्ती फल भनेको व्यक्तिको जीवनमा प्रत्यक्ष फल नै रहेको छ। तपाईको जुन नक्षत्र भएका व्यक्तिहरूलाई लाभ भनेर भन्छ भने तपाईको लागि अवश्यमेव ठुलो सफलता भने यो वर्ष रहनेछ। र कुन कुन नक्षत्रमा जन्म भएका, कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर विक्रम सम्वत 2083 साल एकदम शक्तिशाली रहेको छ त, तपाईका नयाँ योजनाहरू पुनः बन्ने योगहरू रहेको छ त, धनागमन प्राप्ति हुने योगहरू बनिरहेको छ त, भूमिबाट लाभको कुन कुन नक्षत्रमा जन्म लिएका व्यक्तिहरूले विशेष गरेर प्राप्ति गर्दछन् त, यो भन्ने कुराहरू भने म अन्तिमसम्म भने यसै प्रस्तुतिमा तपाईलाई म जानकारी गराउँदै गर्नेछु मित्र अनि महानुभावहरू। त्योभन्दा पूर्व तपाई सम्पूर्णलाई विक्रम सम्वत 2083 सालको अनन्त अनन्त शुभकामना। 2082 सालमा भएका सारा अपुरा कामहरू, अधुरा कामहरू 2083 सालमा गएर पूर्णतामा बदलिउन्। नवग्रहहरूको कृपा र साथसाथै इष्टकुल ग्राम वास्तु देवताहरूको कृपा सदैव बनिरहोस्। सदैव मनमा शान्ति र अनुहारमा कान्ति सदैव बनिरहोस्। यही नै भगवान भोलेनाथसँग पनि प्रार्थना गरेर विक्रम सम्वत 2083 सालको अनन्त अनन्त शुभकामना। अब म ढिला नगरेर म तपाईलाई कुन कुन नक्षत्र भएका व्यक्तिहरूलाई कस्तो फलहरू प्राप्ति हुँदैछ भन्ने कुरा म तपाईलाई विशेष गरेर जान्दैछु। तपाईको जन्म नक्षत्र ज्येष्ठा, मूल, पूर्वखाडा, उत्तरखाडा, श्रवण, धनिष्ठा अनि शतभिषा, यी तपाईको लागि छवटा यानि सातवटा नक्षत्रमा यदि छवटा नक्षत्रमा यदि तपाईको जन्म भएको हो भने, जुन म पुनः पनि दोहोर्याउँदैछु, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, श्रवण, धनिष्ठा, शतभिषा गरिएका यी सातवटा नक्षत्रमा यदि तपाईको जन्म भएको हो भने तपाईलाई शीर्षे भूला भन्ने फल प्राप्ति रहेको छ। आहा, तपाईको लागि सक्रान्ति शिरमा परेको छ, जसले तपाईलाई भूमिबाट पूर्ण रूपमा लाभ प्राप्ति गर्दछ भनेर पनि भनिएको छ। तपाईले जग्गा जमिन खरिद गर्ने समय बनिरहेको छ, तपाईको लागि जग्गा जमिन प्राप्ति गर्ने समय बनिरहेको छ र साथसाथै जमिनमा लगानी गरेको अथवा लगाएको पैसाले तपाईको 2 गुणासम्म लाभ प्राप्ति गर्दछ भन्ने फल पनि विशेष गरेर रहेको छ। र ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, श्रवण, धनिष्ठा अनि शतभिषा यी 7 नक्षत्र भएका व्यक्ति अनि महानुभावहरूका लागि। र त्यस्तै गरेर स्वाति, विशाखा, अनुराधा, यदि स्वाति नक्षत्र हो, विशाखा नक्षत्र हो, अनुराधा नक्षत्र यदि तपाईको हो भने मुखमा परेको छ, जसले पाण्डित्यम, तपाईले बोलेको सत्य हुने गर्दछ। तपाईको बोलीमा वाणीकी देवी सरस्वतीको विशेष गरेर कृपा रहनेछ अथवा भद्र हुनेछ। तपाईलाई हरेक व्यक्तिले मान्नेछन्, मान्छेको व्यक्तिको पद प्रतिष्ठाहरू बढ्नेछ, उच्च सम्मान प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू, जुन स्वाति, विशाखा, अनुराधा अनि यी तीनवटा नक्षत्र भएका व्यक्तिहरूका लागि। र मुख पाण्डित्यम भन्ने फल रहेको छ भने जस्तै गरेर मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा यानि पाँचवटा नक्षत्रमा यानि मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा नक्षत्रमा यदि तपाईको जन्म भएको हो भने सक्रान्ति तपाईको हृदयमा परेको छ अथवा हृदयमा छ, जसले धनागमन भन्ने रहेको छ। विक्रम सम्वत 2083 साल भने विशेष गरेर धन आगमनको वर्ष रहनेछ। यी पाँचवटा नक्षत्र जुन मघा नक्षत्र, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता अनि चित्रा नक्षत्र भएका व्यक्तिहरूलाई भने धन आगमन, विविध क्षेत्रहरूबाट धनलाभ प्राप्ति हुँदैछ, सफलता प्राप्ति हुँदैछ, व्यापार व्यवसाय राम्रो बन्दै जानेछ, उच्च सफलता विशेष गरेर बन्दै जानेछ। तपाईको लागि विशेष गरेर लाभ प्राप्ति हुन्छ। विक्रम सम्वत 2083 अत्यन्त शुभ रहेको छ मित्र अनि महानुभावहरू। र साथसाथै आयो पुनर्वसु, तिखे अनि अश्लेषा, यी तीन नक्षत्रमा जन्म भएको, फेरि म दोहोऱ्याएँ नक्षत्र, पुनर्वसु नक्षत्र, तिखे नक्षत्र अनि अश्लेषा नक्षत्र भएका व्यक्तिहरूलाई दक्ष करे, दक्ष भनेको दायाँ, करे भनेको हात, दायाँ हातमा परेको छ, जसले तपाईलाई स्त्री लाभ प्राप्ति हुँदैछ। घरमा तपाईको स्त्रीहरू छन् भने स्त्रीबाट भरपूर साथ प्राप्ति हुनेछ र साथसाथै विवाह नभएका व्यक्तिहरूलाई विवाह पनि हुन्छ भनेर भनिएको छ, अथवा स्त्रीहरूमा प्रेमहरूमा पनि सफलता प्राप्ति हुन्छ भनेर भनिएको छ। जुन पुनर्वसु, तिखे अनि अश्लेषा यी तीन नक्षत्र भएका व्यक्तिहरूलाई विवाहको लागि एकदम उत्तम वर्षको रूपमा पनि रहेको छ मित्र अनि महानुभावहरू। दक्ष करे स्त्री लाभ भनेर रहेको छ अथवा स्त्रीहरूबाट लाभ प्राप्ति हुन्छ। दाम्पत्य जीवनमा जोडिएका व्यक्तिहरूलाई दाम्पत्य सुख, प्रेममा जोडिएका व्यक्तिहरूलाई प्रेमहरूमा सुख प्राप्ति सदैव बनिरहने गर्दछ। त्यस्तै गरेर रोहिणी नक्षत्र, मृगशिरा नक्षत्र अनि आद्रा नक्षत्र, यी तीन नक्षत्र यानि रोहिणी, मृगशिरा, आद्रा नक्षत्रमा यदि तपाईँको जन्म भएको हो भने वाम करे बायाँ हातमा रहेको छ, भक्ष्यम हुन्छ, सकिन्छ भनेर भनिएको छ। मित्रता अथवा मित्रजनसँग सम्बन्ध राख्दाखेरि पनि शत्रुवत व्यवहार गर्दछ। कुनै व्यक्तिलाई धन दिनुभयो भने धन खाइदिन्छ, झगडा पर्दछ भनेर भनिएको छ। यी तीन जुन रोहिणी, मृगशिरा, आद्रा यी तीन नक्षत्रमा यदि जन्म लिएका यदि व्यक्ति तपाईँको परिवारमा हुनुहुन्छ, तपाईँको घरमा हुनुहुन्छ भने यी व्यक्तिहरूको हातबाट कहिल्यै पनि धन नदिनु होला। तपाईँले जसलाई धन दिनुभएको उसले यो त धन स्वात्त पारिदिन्छ अथवा खाइदिने गर्दछ, सकिदिने गर्दछ। जुन त्यसैले यस्ता व्यक्तिहरूलाई धन दिँदै नदिनु होला, यिनको हातबाट कार्य अगाडि बढाउँदै नबढाउनु होला, तपाईँको लागि अशुभ रहेको छ। र अब अश्विनी, भरणी, कृतिका यी तीन नक्षत्र यानि अश्विनी, भरणी, कृतिका नक्षत्रमा यदि तपाईँको जन्म भएको हो, परिवारमा कसैको जन्म भएको हो भने दक्ष पाद दायाँ पाउमा परेको छ, यसले भ्रमण गराउँदछ, तीर्थाटनहरू गराउँदछ, धेरै टाढासम्मको यात्राहरू तपाईँको हुन्छ भनेर पनि भनिएको छ। कुनै चार धामसम्मको होस्, चाहे पुण्य ठाउँहरूको दर्शनहरू होस्, हरेक ठाउँहरूमा गएर तपाईँलाई दर्शन गर्ने भ्रमणको एउटा सुनौलो अवसर भने तपाईँलाई विशेष गरेर पर्दछ भनेर भनिएको छ। जुन अश्विनी नक्षत्र, भरणी नक्षत्र अनि कृतिका नक्षत्रमा परेका व्यक्ति अनि महानुभावहरूका लागि भने विशेष गरेर विक्रम सम्वत 2083 साल भने तपाईँको लागि भ्रमणको वर्षको रूपमा विशेष गरेर साबित हुँदैछ। एकदम लाभ रहेको छ तपाईँलाई पनि, अनिष्ट भन्न मिल्दैन मित्र अनि महानुभावहरू। अरिष्ट भएका नक्षत्रका व्यक्तिहरूले पनि के कस्ता जुन सङ्क्रान्तिको दिनमा गर्नुपर्ने हुने गर्दछ, के कस्ता कार्यहरू गर्नुपर्दछ, म यो भने यसै प्रस्तुतिको अन्तिममा बताउँदैछु। भिडियोलाई धैर्य गरेर अन्तिमसम्म हेर्ने प्रयास अवश्य गर्नुहोला। र अब रह्यो पूर्व भाद्रपदा, उत्तर भाद्रपदा अनि रेवती नक्षत्र। यदि तपाईँको पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती नक्षत्रमा यदि तपाईँको जन्म भएको हो भने वामपादे बायाँ पाउमा परेको छ, जसले कष्टम भनेर भनिएको छ। चोटपटक लाग्न सक्दछ, खुट्टाहरूमा अलिकति चोटपटकका योगहरू बन्न सके, भनौँ न एउटा चोटपटक भयो, रोग व्याधहरू व्यक्तिहरूमा लाग्न सक्दछ, धन पैसा नासिन सक्दछ, जसले जीवनमा कष्टको सामना गर्नुपर्दछ पनि भनेर भनिएको छ। जुन पूर्व भाद्रपदा, उत्तर भाद्रपदा अनि रेवती नक्षत्र भएका व्यक्ति अनि महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको विखुवत फल हेर्दै जाँदाखेरि वामपादे कष्टम भन्ने फल रहेको छ अथवा विविध प्रकारका मानसिक कष्ट, शारीरिक कष्ट, विविध प्रकारका क्षेत्रहरूबाट पनि यातना कष्ट भने अवश्यमेव रहनेछ मित्र अनि महानुभावहरू। अब तपाईँको लागि यो त भयो अशुभ त भयो, मेख विखुवतको फल त तपाईँको लागि अशुभ भयो। अब यसको लागि के हुन्छ त शुभतामा बदल्नको लागि भने वैशाख 1 गते अनि मे सङ्क्रान्तिको दिनमा स्नान हुने, पवित्र हुने, पवित्र भएर जुन घिउ दान गर्ने, महदान आदि कार्यहरू गर्नाले पनि, महदान आदि कार्यहरू गर्ने, यो दिन केही वस्त्रहरू दान गर्नाले, केही दान दक्षिणाहरू पनि विप्र सन्त अनि गुरुजीहरूलाई दान गर्नाले पनि विखुवतको फल पनि शान्ति हुने गर्दछ। र साथसाथै अपमार्गको समिधाद्वारा पनि, डुम्रीको समिधा, अपमार्गको समिधाद्वारा पनि तपाईँहरूले हवन गर्नाले पनि एकदम यो मेख विखुवतको फल भने विशेष गरेर शुभ रहने गर्दछ पनि भनेर भनिएको छ। र शुभ रहेका कुन कुन नक्षत्र भन्दा पनि अशुभ रहेका कुन कुन नक्षत्र रहेका छन् भन्ने कुरामा पुनः पनि म तपाईँलाई दोहोऱ्याइदिन्छु। र शुभ भएका नक्षत्र त बाँकी रहेका नक्षत्र सबै शुभ रहने गर्दछन्। रोहिणी नक्षत्र, मृगशिरा नक्षत्र, आद्रा नक्षत्र, पूर्व भाद्रपद, उत्तर भाद्रपद अनि रेवती नक्षत्र, यी छवटा नक्षत्र भएका व्यक्तिहरूलाई विशेष गरेर विक्रम सम्वत 2083 साल भने कष्ट रहेको छ भने अन्य बाँकी रहेका जुन 24 जुन 20वटा नक्षत्रहरू भने 21वटा नक्षत्रहरू भने तपाईहरूको लागि विशेष गरेर लाभ रहेको छ। कसैलाई धनागमन रहेको छ, कसैलाई भूलाभ रहेको छ, कसैलाई स्त्री लाभ रहेको छ, कसैलाई भ्रमणको पावन समय रहनेछ मित्र अनि महानुभावहरू। र त्यसैले यही विधि अनुसार आफ्नो राशि अनुसार पनि अवश्यमेव हेर्दै जानुहोला भन्दै आजको यो पावन प्रस्तुति, यो पावन विषयबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको यो विशेष प्रस्तुतिबाट ओझेल हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।